आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ किन आखिर खराब साथीहरूबाट टाढा बस्नुपर्छ त। हेर्नु, साथी भनेको हाम्रो जीवनको दर्पण हो। हामी जोसँग समय बिताउँछौँ अन्तत हामी पनि त्यस्तै बन्छौँ। तर सबै साथीहरू राम्रो हुँदैनन्। कोही साथीहरूले हाम्रो भविष्य बनाउन सहयोग गर्छन्, केही सिकाउँछन्, त कोही साथीहरूले हाम्रो भविष्य जलाउँछन् पनि। त्यस्तो साथीहरू जसले तपाईँलाई पढाइभन्दा पनि पार्टीमा लग्छन्, जसले तपाईँको मेहनतको मजाक उडाउँछन्, जसले तपाईँलाई गलत बाटो देखाउँछन्, उनीहरू तपाईँको साथी होइनन्, तपाईँको भविष्यका विनाशका कारणहरू हुन्। एउटा साँचो, एउटा पक्का साथीले तपाईँलाई सम्झाउँछ जब तपाईँ गलत बाटोमा जान लाग्नुहुन्छ, तर खराब साथीले भने तपाईँलाई त्यही गलत बाटोमा धकेल्छ। सो आज हामी कुरा गर्नेछौँ खराब साथीदेखि टाढा बस्नुका 5वटा कारणहरू। पहिलो कारण छ तपाईँको सोच बदलिन्छ। गलत साथीको प्रभावले तपाईँको सोच, बोलाइ अनि बानी सबै परिवर्तन हुन्छ। सुरु सुरुमा नहोला, तर बिस्तारै तपाईँ पनि त्यो साथी जस्तै बन्नुहुन्छ। एउटा भनाइ सुन्नुभएको छ होला नि, चोरको साथी चोर नै हुन्छ भनेर। आज केही मोज रमाइलोको लागि कुरा काट्न नसकेर तपाईँले उसले भनेको काम मान्नुहुन्छ, तर बिस्तारै तपाईँ त्यसकै पछाडि लागेर जानुहुन्छ र त्यस्तै बन्नुहुन्छ। त्यसैले खराब साथीदेखि टाढै बसेको राम्रो। दोस्रो कारण चाहिँ फोकस हराउँछ। तपाईँको लक्ष्य भनेको पढाइ, करियर र परिवार हो, तर खराब साथीले तपाईँलाई हरेक दिन डिस्ट्र्याक्ट गर्छ। तपाईँको ध्यान लक्ष्यबाट हटाएर इन्जोयतिर लैजान्छ, इन्जोयमेन्टतिर। तपाईँलाई गोलको पछाडि भाग्ने भन्दा पनि इन्जोयमेन्टतिर भाग्न बाध्य बनाउँछ क्या खराब साथीले। त्यसैले खराब सङ्गत छोड्नुपर्छ। तेस्रो कारण छ रेस्पेक्ट घट्छ। जब तपाईँ गलत साथीहरूसँग देखिनुहुन्छ नि, समाजले तपाईँलाई पनि त्यही नजरले हेर्न थाल्छ। तपाईँको मान प्रतिष्ठा बिस्तारै कमजोर हुँदै घट्दै जान्छ, त्यही साथी जस्तै बन्दै जान्छ। त्यसैले सकेसम्म एक्लै हिँड्नु नै बेटर हुन्छ। चौथो कारण छ टाइम र इनर्जी दुवै बर्बाद हुन्छ। खराब साथीहरूसँग बिताएको समय कहिले पनि फर्किँदैन। जसले तपाईँको इनर्जी चोर्छ उनी तपाईँका साथी होइनन्, तपाईँका बाधक हुन्। हेर्नुहोस्, जीवनमा सफल हुन चाहनुहुन्छ भने गलत मानिसहरूसँगको नाता तोड्नुपर्छ। हो, सुरु सुरुमा मन दुख्छ, अप्ठ्यारो लाग्छ, तर तोड्नुपर्छ। किनभने गलत साथले तपाईँलाई नराम्रो दिशामा तानेर लैजान्छ, तर सही साथले तपाईँलाई माथि उठाउँछ पनि। फेरि तपाईँले यो कुरा नभुल्नुहोस्, तपाईँ जहाँ पुग्नुहुन्छ त्यो तपाईँले रोजेका मानिसहरूको परिणाम हो। आफै पनि एउटा इमेजिनेसन गर्न सक्नुहुन्छ, तपाईँको वरिपरि 4जना करोडपतिहरू बसिरहेका छन् भने अबको 4-5 वर्षपछि तपाईँ पनि करोडपति हो कि। तर तपाईँको वरिपरि 4-5जना बेरोजगारहरू बसिरहेका छन् र रोजगार खोज्नतर्फ लाग्दैनन्, केही सिक्नतर्फ लाग्दैनन्, उनीहरूको लक्ष्य नै छैन, टार्गेट नै छैन, खाली बसिरहेका छन्, बेरोजगार छन्, तर टेन्सनै छैन, इन्जोयमा बिताइरहेका छन् भने तपाईँ पनि अबको 4-5 वर्षपछि तपाईँको हालत पनि त्यत्तिकै बित्नेछ, त्यस्तै बन्नुहुनेछ। सो त्यसैले तपाईँ जे बन्न चाहनुहुन्छ त्यस्तै सङ्गत बनाउनुहोस्, त्यस्तै साथीभाइको सर्कल बनाउनुहोस्, अनि बल्ल तपाईँ त्यो सपना प्राप्त गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईँलाई भन्न खोजेको साथी नै नबनाउनुहोस् भन्न खोजेको होइन, साथी बनाउनुहोस् तर आफ्नो सर्कल अनुसार। लाइक जस्तो तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ, तपाईँको साथीहरू लोकसेवा नै पढ्ने, लोकसेवामै फोकस गर्ने खालको हुनु पऱ्यो कि। तपाईँको साथी विदेश जाने हुनु भएन, किनकि तपाईँ लोकसेवातिर गर्न खोज्दै हुनुहुन्छ, तपाईँको साथी विदेश गर्दैछ भने होला मन त मिल्ला, ऊ पनि राम्रो छ होला, तर तपाईँलाई डिस्ट्र्याक्ट गर्छ क्या। किन भन्दाखेरि उसले विदेशको कुरा सुनाउँछ, उसको नजरमा विदेश राम्रो हुन्छ, उसको नजरमा नेपालमा पैसै छैन, विदेशमा गएर कमाउनु पर्छ भन्ने टाइपको हुन्छ। सो बिस्तारै त्यो कुराले तपाईँलाई पनि डिस्ट्र्याक्ट गर्दै जान्छ र तपाईँको पढाइ कमजोर हुँदै जान्छ, अनि तपाईँ पनि अन्तिममा विदेश जान बाध्य बन्नुहुन्छ। सो त्यसैले लोकसेवा गर्दै हुनुहुन्छ, लोकसेवाकै साथी खोज्नुहोस्। तपाईँ बिजनेस गर्ने सोचमा हुनुहुन्छ, बिजनेसै गर्ने सोच भएको नगरेको होला, तर त्यो खालको सोच भएको साथी सर्कल बनाउनुहोस् र त्यहाँ डिस्कस गर्नुहोस्। यसरी तपाईँ जे बन्न चाहनुहुन्छ त्यस्तै सङ्गतमा तपाईँ हुर्किन जरुरी छ, त्यस्तै सङ्गत त्यस्तै साथीभाइको सर्कल बनाउन जरुरी छ, अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ।